र यो 26 तारिक 18औं लोकसभा चुनाव शान्तिमय ढङ्गले सम्पन्न भयो दार्जिलिङ पहाडमा। तर हाम्रो बुथ नम्बर 23 को 50 नयाँ ग्राम पञ्चायत तुम्बायोक प्राइमेरी स्कुलमा जुन एउटा घटना घटेको थियो, हजुरहरूले त्यो हेर्नुभयो होला। सामाजिक सञ्जालमा पहिला पनि हामीले दिइसकेका थियौँ। विशेष गरेर हाम्रो भाजपाको पोलिङ एजेन्ट क्रमैले भाइ प्रतीक शर्मा अनि भाइ सुरज शर्मालाई अनि साथमा हाम्रो भारतीय जनता पार्टीको पुल बिजनबारी गोक मण्डलका उपाध्यक्ष भाइ राजेन तामलिङ सुब्बालाई, विजय सुब्बा पनि भन्छ, उहाँलाई धम्काउने जुन कार्य सत्तारूढ दलका समष्टि महासचिव बिनय सुब्बा भाइ अनि तान्त्रिक मोर्चाका नै कार्यकर्ता चन्दन लिम्बूले गरेका छन्, जो तपाईहरुलाई विदित छ, जानकारी भइसकेको छ कि तपाईले भोइस क्लिप उहाँहरूलाई जो धम्काउने प्रयास गरेका थिए उहाँहरूले त्यो अडियो क्लिप तपाईहरुले पहिलाबाट नै सुन्नुभएको छ। र विशेष गरेर हामी आज फेरि पनि यो मिडियामा हामी किन आइरहेका छौँ भने हामीले जुन प्रकारले उहाँहरूले धम्काएका छन् र उहाँहरूले भनेका छन् कि तिमीहरूलाई हामी भविष्यमा हेर्नेछौँ, यो चुनाव सकेपछि म तिमीहरूलाई जानेको छु भनेर उहाँले जुन धम्की दिएका छन्। र यहाँबाट हामीलाई के स्पष्ट जानकारी भयो र हामीले के बुझ्नुपर्छ भन्दाखेरि सुरक्षा नै सबभन्दा ठुलो कुरो कवच हो। र त्यसले गर्दाखेरि हामीले चाहिँ आज पुलबजार थानामा गएर विरुद्ध श्री बिनय सुब्बा अनि चन्दन लिम्बू हामीले प्राथमिकी दर्ता गरेका छौँ, एफआइआर दर्ता गरेका छौँ। र यस एफआइआरका जो छ रेजिस्टर नम्बर पुलबजार पुलिस स्टेसनमा भएको छ र त्यसमा जीडी नम्बर 82/24 छ र डेट 4/5/2024 को दिन आज हामीले यसरी गरेका छौँ। तपाईँले यो हेर्नु सक्नुहुन्छ, यो तपाईँले हेर्नु सक्नुहुन्छ, हामीले यसरी जीडी गरेका छौँ। र यसमा विशेष गरेर हामी भन्न चाहन्छौँ, अलिकति पढेर सुनाउँछौँ। सेवामा थाना प्रभारी अधिकारी, थाना पुलबजार, दार्जिलिङ पुलबजार खण्ड, दार्जिलिङ। विषय प्राथमिकी दर्ता एफआइआर विरुद्ध श्री बिनय सुब्बा अनि चन्दन लिम्बू। महोदय महोदया, हामी क्रमैले श्री प्रतीक शर्मा पिता धनप्रसाद शर्मा, सुरज शर्मा पिता पुष्पलाल शर्मा, सुरमन गाउँ निवासीहरू एवं विजय लिम्बू उर्फ राजेन तामलिङ पिता स्वर्गीय पीबी लिम्बू लवनूर साखपारा निवासी प्राथमिकी दर्ता गराउँदछौँ कि विगत 26/7/2024 शुक्रबारको दिन 18औं लोकसभा चुनावको दिन तुम्बायोक प्राथमिक पाठशालामा बुथ सङ्ख्या 23 को 50 को मतदान केन्द्रमा भाजपाको पोलिङ एजेन्टको रूपमा क्रमैले प्रतीक शर्मा, सुरज शर्मा र विजय लिम्बू बिहान 6:30 बजे पुगेका थियौँ। हामीले तुम्बायोक प्राथमिक पाठशाला खेल मैदानमा मतदाताहरूको निम्ति टेबल लगाउने क्रममा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका दुईजना कार्यकर्ताहरू क्रमैले श्री बिनय सुब्बा पिता ताराकुमार सुब्बा अनि चन्दन लिम्बू पिता डिकु लिम्बूले टेबल लगाउन नदिने अनि भविष्यमा तिमीहरूलाई म हेर्छु अनि जानेको छु के गर्नुपर्छ भनेर धम्की अनि चेतावनी दिएका छन्। त्यसै क्रममा उनीहरू एक्कासी श्री विजय लिम्बूमाथि जानलेवा हमला गर्न आएका छन्। तर श्री विजय लिम्बू उर्फ राजेन तामलिङ लिम्बूको धर्मपत्नी श्रीमती रेणु लिम्बूले बीचमा उभिएर आफ्नो पतिको प्राणको रक्षा गरेकी छिन्। हामी क्षमा चाहन्छौँ कि हामीले पुलिस प्रशासनमा प्राथमिकी दर्ता गराएका थिएनौँ, किनकि हामी एउटै क्षेत्र अनि गाउँ समाजका सदस्यहरू हौँ। तर भोलि गएर हाम्रो ज्यानको खतरा हुनु पनि सक्ने दुईजनाको धम्कीलाई मध्यनजर गरी हामीले प्राथमिकी दर्ता गर्ने निर्णय लियौँ। भोलि गएर हामी तीनजनामाथि कुनै प्रकारको अप्रिय घटना घटेमा श्री बिनय सुब्बा अनि चन्दन सुब्बालाई पुलिस प्रशासनले सर्वप्रथम कस्टडीमा लिएर छानबिन गरेको हुनुपर्नेछ भनी हामी तीन सदस्यहरू यस प्राथमिकी पत्रद्वारा अपील गर्दछौँ। भारत जस्तो लोकतान्त्रिक राष्ट्रमा कुनै पनि राजनैतिक दललाई समर्थन गर्न सकिन्छ भने भाजपाको पोलिङ एजेन्टहरूमाथि हमला हुँदा हामी त्रासित भएका छौँ। सत्तारूढ पार्टीका कार्यकर्ताहरूले विपक्षका पोलिङ एजेन्टहरूमाथि हमला अनि धम्की दिँदा हामीले असुरक्षाको महसुस गरेका छौँ। र पीडित सदस्यहरू हुनुहुन्छ श्री विजय लिम्बू, श्री प्रतीक शर्मा, श्री सुरज शर्मा। हमलावरहरू तपाईँले थाहा पाउनु, पिता ताराकुमार सुब्बा लवनर चारघरी निवासी, श्री चन्दन लिम्बू पिता डिक्कु लिम्बू लवनर चारघरी निवासीहरू हुन्। र यसमा विशेष गरेर म भन्न चाहन्छु, दार्जिलिङका जति पनि हाम्रो जनताहरू छन् अनि हाम्रो भारत राष्ट्रको जनताहरूलाई नै हामी भन्न चाहन्छौँ, नागरिकहरूलाई भन्न चाहन्छौँ र विशेष गरेर नयाँ ग्रामका नागरिकहरूलाई हामी भन्न चाहन्छौँ, पार्टी आउँछ जान्छ, सत्ता आउँछ जान्छ, तर के छ भन्दाखेरि हामीले सबभन्दा पहिला परिवार अनि समाजवाद, अनुशासन अनि मानवता, यो कुरोलाई हामीले ध्यान दिनुपर्ने हुन्छ। र जो पनि हमलावर भाइहरू थिए उहाँहरूलाई पनि म यो सुझाव अनि तपाईँहरूलाई म मेरो तर्फबाट एउटा जानकारी दिँदछु। के भन्दाखेरि हेर्नुहोस्, पार्टी आउँछ जान्छ, तपाईँलाई थाहा छ हिजो तृणमूल काङ्ग्रेस पार्टीमा हामी थियौँ, हामी सत्तामा थियौँ है, सरकारको सत्ता थियो होइन। तर हामीले कहिले पनि म बिजनबारी ब्लकको महासचिवमा पनि आसीन थिएँ ओहदामा अनि खण्ड अध्यक्षको रूपमा पनि थिएँ। तर मैले तपाईँहरूमाथि कहिले पनि सिकन्जा, पुलिस प्रशासनहरूको दुरुपयोग, तपाईँहरूलाई धम्काउने है, तपाईँहरूलाई गाली दिने यस्तो खालको काम गरिनँ। र आज तपाईँहरूको सत्ता छ भनेर तपाईँले त्यस्तो प्रकारले जुन प्रकारले जो छ गाउँमा जो त्रास है फैलाउने प्रयास गर्नुभएको छ होइन, तपाईँले यो लोकतन्त्रको जो एउटा गरिमा छ भारत राष्ट्रमा होइन, यसलाई तपाईँले तोड्ने अनि अराजकता फैलाउने जुन प्रयास गर्नुभएको छ, समाजमा द्वन्द्व फैलाउने, समाजमा जो छ विकृति ल्याउने जुन प्रयास गर्नुभएको छ, यो कुरो तपाईँले त्यागिदिनुहोस्। किन भन्दाखेरि सबभन्दा कुरो चाहिँ ठुलो के हुन्छ भन्दाखेरि मानवता हुन्छ है। पार्टी आउँछ जान्छ र अब हामीलाई भन्दा पनि विशेष यहाँ भाइहरूलाई मजबुरी नै पर्यो, किन भन्दाखेरि तिमीहरूले धम्काएको रहेछौ। अब भोलिको दिनमा तलमाथि यो भाइहरूलाई खरोच आयो, बाटोघाटोमा एक्लै दुक्लै हिँड्नुपर्छ, त्यति बेला तिमीहरूले अब जानलेवा हमला गर्यो भने उहाँहरूलाई त सुरक्षा चाहियो नि त। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूले हाम्रो नियरेस्ट पुलिस स्टेसन पुलबजार थानामा गएर प्राथमिकी एफआइआर तपाईँहरूको अगेन्स्टमा यसरी गरेका छन् भाइहरूले। र यति भन्दै म विशेष गरेर अब आउनेवाला दिनमा यस्तो नहोस् र भाइहरूमाथि जो छ हाम्रो बङ्गाल प्रशासनले, बङ्गालका पुलिस प्रशासनले अनि हाम्रो थाना पुलबजारले न्यायोचित उहाँहरूलाई जो छ सल्लाह चेतावनी भनौँ या उहाँहरूमाथि जुन प्रकारको धाराहरू लाउनु पर्ने हुन्छ त्यो धाराहरू तपाईँहरूद्वारा विभागद्वारा लागिन्छ भन्ने हामी यो कुरोमा हामी विश्वस्त रहेका छौँ। र यति भन्दै अब यस्तो हाम्रो दार्जिलिङ पहाडमा अनि हाम्रो राष्ट्रमा, हाम्रो क्षेत्रमा, यो बिजनबारी क्षेत्रमा यस्तो कहिले पनि नहोस् भन्ने म जो छ तपाईँहरू सबैलाई हामी अपिल गर्दछौँ।